नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज हामीले कुरा गर्नेछौँ कर्णाली प्रदेश कृषि लोकसेवा आयोगमा सोध्न सक्ने केही महत्त्वपूर्ण नमुना प्रश्नहरू र तिनीहरूको उत्तरहरूको बारेमा। साथीहरू, अब लागौँ भिडियोतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, कर्णाली प्रदेशमा जम्मा कतिवटा जिल्ला रहेका छन् भनेर भनेको छ। अप्सनमा दिएको छ अप्सन ए 10वटा जिल्ला, बी 9वटा जिल्ला, सी 11वटा जिल्ला र डीमा रहेको छ 13वटा जिल्ला। यसको सही उत्तर हुन्छ अप्सन ए 10वटा जिल्ला। कर्णाली प्रदेशमा जम्मा कतिवटा जिल्ला रहेका छन् त? 10वटा जिल्लाहरू रहेका छन्। यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, कर्णाली प्रदेशमा कस्तो किसिमको माटो बढी पाइने गर्दछ? हुन त कर्णाली प्रदेशमा विभिन्न किसिमका माटोहरू पाइने गर्दछन्, जसमध्ये पनि सबभन्दा बढी कस्तो किसिमको माटो पाइने गर्दछ भनेर प्रश्न सोधिएको छ। यसको सही उत्तर हुन्छ दोमट र बलौटे माटो पाइने गर्दछ। धेरै मात्रामा सबभन्दा बढी कुन माटो पाइने गर्दछ त कर्णाली प्रदेशमा? दोमट र बलौटे माटो बढी पाइने गर्दछ। प्रश्न नम्बर 3 मा रहेको छ, कर्णाली प्रदेशको पराङ्गारिक कृषि सम्बन्धी लोगोको अधिकार कुन निकाय मतहत रहने व्यवस्था रहेको छ भनेर भनेको छ। अप्सनमा दिएको छ अप्सन ए कृषि विकास निर्देशनालय, बी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सीमा रहेको छ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय र डीमा रहेको छ कृषि विकास कार्यालय। यसको सही उत्तर हुन्छ अप्सन सी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत आउने व्यवस्था रहेको छ। अथवा कर्णाली प्रदेशको पराङ्गारिक कृषि सम्बन्धी लोगोको अधिकार कुन निकाय अथवा मतहत रहने व्यवस्था रहेको छ त? भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहने व्यवस्था रहेको छ। यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपाल सरकारले हाल गहुँको न्यूनतम समर्थन मूल्य कति तोकेको छ भनेर भनेको छ। यसको उत्तर हुन्छ 3165 प्रति क्विन्टल तोकेको छ। नेपाल सरकारले हाल गहुँको न्यूनतम समर्थन मूल्य कति तोकेको छ त? 3165 प्रति क्विन्टलका दरले तोकेको छ। प्रश्न नम्बर 5 मा रहेको छ, कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजना अनुसार कृषि क्षेत्रको औसत वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ अप्सन ए 5.4%, बी 11.4%, सी 10.4% र डीमा रहेको छ 0.4%। यसको सही उत्तर हुन्छ अप्सन बी 11.4%। कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजना अनुसार कृषि क्षेत्रको औसत वृद्धि दर योजनाको अन्त्यसम्म कति पुर्याउने लक्ष्य राखेको छ त? 11.4% पुर्याउने लक्ष्य राखेको छ। यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, निजामती नियमावली अनुसार कर्मचारीले घर बिदा कसरी पाउने व्यवस्था रहेको छ भनेर भनेको छ। अप्सनमा रहेको छ अप्सन ए वर्षमा 30 दिनका दरले, बी काम गरेको प्रत्येक 12 दिनको एक दिनका दरले, सी महिनामा 3 दिनका दरले, डीमा रहेको छ सेवा अवधिभर 180 दिनका दरले। यसको सही उत्तर हुन्छ अप्सन बी काम गरेको प्रत्येक 12 दिनको दरले पाउने गर्दछ। निजामती नियमावली अनुसार कर्मचारीले घर बिदा कसरी पाउने व्यवस्था रहेको छ त? काम गरेको प्रत्येक 12 दिनको एक दिनका दरले पाउने व्यवस्था रहेको छ। 12 दिन काम गरिसकेपछि एक दिन बिदा पाउने व्यवस्था रहेको छ। यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, कर्णाली प्रदेशको कुन जिल्ला खरायोको लागि प्रसिद्ध छ? अप्सनमा दिएको छ अप्सन ए सुर्खेत, बी रुकुम पश्चिम, सीमा रहेको छ दुबई र डीमा रहेको छ जुम्ला। यसको सही उत्तर हुन्छ अप्सन सी दुबई। सुर्खेत र रुकुम पश्चिम दुवै जिल्ला के को लागि प्रसिद्ध जिल्ला हुन् त? खरायोको लागि प्रसिद्ध जिल्ला हुन्। प्रश्न नम्बर 8 मा रहेको छ, एडिएसको कार्यान्वयन सहायताको रूपमा हाल कुन परियोजना सञ्चालित छ भनेर प्रश्न सोधिएको छ। Option A PMAMP, B RED, C ASDP र डीमा रहेको छ CADP। यसको सही उत्तर हुन्छ अप्सन ए PMAMP। एडिएसको कार्यान्वयन सहायताको रूपमा हाल कुन परियोजना सञ्चालित रहेको छ त? प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालित रहेको छ। नम्बर 9 मा रहेको छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत पकेट विकास कार्यक्रम कुन निकायले सञ्चालन गर्दछ भनेर भनेको छ। अप्सन ए परियोजना कार्यान्वयन इकाइ, बी परियोजना व्यवस्थापन इकाइ, सी स्थानीय तह र डीमा रहेको छ प्रदेश सरकार। यसको सही उत्तर हुन्छ अप्सन सी स्थानीय तह।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत पकेट विकास कार्यक्रम कुन निकायले सञ्चालन गर्दछ त? स्थानीय तहले सञ्चालन गर्दछ। प्रश्न नम्बर 10 मा रहेको छ, नेपालमा कृषि विकासको संस्थागत थालनी कुन संस्थाको स्थापना भएपछि सुरु भएको हो भनेर भनेको छ। अप्सन ए कृषि विभागको स्थापना, बी कृषि प्रसारको स्थापना, सी कृषि अड्डाको स्थापना, डीमा रहेको छ कृषि परिषदको स्थापना। यसको सही उत्तर हुन्छ अप्सन सी कृषि अड्डाको स्थापना। नेपालमा कृषि अड्डाको स्थापना भइसकेपछि विकासको थालनी अथवा कृषि विकासको संस्थागत थालनी भएको हो। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, किसान सूचीकरण कार्यक्रम कार्यान्वयन विधि 2077 अनुसार किसान सूचीकरणको अभिलेख प्रमाणीकरण कुन निकायबाट हुने भनिएको छ भनेर प्रश्न सोधिएको छ। अप्सन ए कार्यपालिका, बी वडा समिति, सी कृषि ज्ञान केन्द्र, डीमा रहेको छ सङ्घीय सरकार। यसको सही उत्तर हुन्छ अप्सन बी वडा समिति। किसान सूचीकरण कार्यक्रम कार्यान्वयन विधि 2077 अनुसार किसान सूचीकरणको अभिलेख प्रमाणीकरण कुन निकायबाट हुने भनिएको छ त? वडा समितिबाट हुने भनिएको छ। यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, कृषि व्यवसाय प्रबन्धन नीति 2063 को उद्देश्य तलका मध्ये कुन होइन भनेर प्रश्न सोधिएको छ। मतलब तल दिएको अप्सनहरूमध्ये कृषि व्यवसाय प्रबन्धन नीति 2063 को उद्देश्य कुन होइन भनेर सोधिएको छ। अप्सन ए बजारमुखी र प्रतिस्पर्धात्मक कृषि उत्पादन, बी कृषिजन्य उद्योगको विकास गर्ने, सी गरिबी निवारणमा सहयोग पुर्याउने, डी विशिष्टीकृत क्षेत्रहरू निर्माण गर्ने। यसको सही उत्तर हुन्छ अप्सन डी विशिष्टीकृत क्षेत्रहरू निर्माण गर्ने चाहिँ कसको उद्देश्य होइन त? कृषि व्यवसाय प्रबन्धन नीति 2063 को उद्देश्य होइन। अनि प्रश्न नम्बर 12 मा रहेको छ, कर्णाली प्रदेशको जम्मा क्षेत्रफल कति प्रतिशत रहेको छ भनेर प्रश्न सोधिएको छ। कर्णाली प्रदेशको कुल क्षेत्रफल कति छ भनेर प्रश्नमा सोधिएको छ। यसको उत्तर हुन्छ 25,25,275 हेक्टर चाहिँ कर्णाली प्रदेशको कुल क्षेत्रफल हो, जसलाई वर्ग किलोमिटरमा भन्नुपर्दा 30,211 वर्ग किलोमिटर रहेको छ र क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो प्रदेश पनि कर्णाली प्रदेश हो। अब प्रश्न यहाँनिर यसरी पनि सोधिन सक्छ, क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो प्रदेश कुन हो भनेर सोध्यो भने कुन हो त? कर्णाली प्रदेश हो। अरे प्रश्न नम्बर 14 मा रहेको छ, कर्णाली प्रदेशको कुल खेतीयोग्य जमिन कति रहेको छ भनेर प्रश्न सोधिएको छ। कर्णाली प्रदेशको कुल खेतीयोग्य जमिन कति रहेको छ त? 2,79,339 हेक्टर चाहिँ टोटल खेतीयोग्य अथवा कुल खेतीयोग्य जमिन रहेको छ र टोटल जमिनको खेतीयोग्य जमिन कति प्रतिशत रहेको छ त? 11.85% चाहिँ खेतीयोग्य जमिन रहेको छ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, कर्णाली प्रदेशको कुल खेती गरिएको जमिन कति रहेको छ भनेर भनेको छ। कर्णाली प्रदेशको खेतीयोग्य जमिनहरूमध्ये कति जमिनमा, कति हेक्टर जमिनमा खेती गरिएको छ भनेर प्रश्न सोधिएको छ। यसको उत्तर हुन्छ 2,16,880 हेक्टर जमिनमा खेती गरिएको छ। कर्णाली प्रदेशको कुल खेती गरिएको जमिन कति छ त? 2,16,880 हेक्टर रहेको छ र यसलाई पर्सेन्टमा भन्नुपर्दा 72.45% खेती गरिएको जमिन छ। खेतीयोग्य जमिनहरूमध्ये 72.45% जमिन चाहिँ खेती गरिएको छ। प्रश्न नम्बर 16 मा रहेको छ, कर्णाली प्रदेशमा वर्षभरि सिंचित क्षेत्रफल कति छ भनेर प्रश्न सोधिएको छ। कर्णाली प्रदेशको वर्षभरि सिंचित क्षेत्रफल कति रहेको छ त? 38,033 हेक्टर रहेको छ। वर्षभरि सिंचित क्षेत्रफल 38,033 हेक्टर रहेको छ। यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, कर्णाली प्रदेशमा आंशिक सिंचित क्षेत्रफल कति छ भनेर भनेको छ। कर्णाली प्रदेशमा आंशिक सिंचित क्षेत्रफल कति रहेको छ त? 30,302 हेक्टर रहेको छ। नम्बर 18 मा रहेको छ, कर्णाली प्रदेशमा जम्मा सिंचित क्षेत्र कति छ भनेर भनेको छ। कर्णाली प्रदेशमा जम्मा सिंचित क्षेत्र कति रहेको छ त? 68,335 हेक्टर रहेको छ। खेती गरिएको जमिनमध्ये सिंचित क्षेत्र कति रहेको छ त? जम्मा 68,335 हेक्टर रहेको छ र खेती गरिएको जमिनमध्ये कति प्रतिशत जमिन सिंचित क्षेत्र रहेको छ त? 31.51% जमिन सिंचित क्षेत्र रहेको छ। कर्णाली प्रदेशमा वार्षिक औसत वर्षा कति एमएम हुने गर्दछ भनेर भनेको छ। कर्णाली प्रदेशमा वार्षिक औसत वर्षा कति एमएम हुने गर्दछ त? 1479 एमएम हुने गर्दछ।
प्रश्न नम्बर 20 मा रहेको छ, कर्णाली प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ भनेर प्रश्न सोधिएको छ। कर्णाली प्रदेशले नेपालको कुल क्षेत्रफलको 20.52% भाग चाहिँ ओगटेको छ। यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, कर्णाली प्रदेशमा कतिवटा पालिकाहरू रहेका छन् भनेर प्रश्न सोधिएको छ। कर्णाली प्रदेशमा नगरपालिका, गाउँपालिका कतिवटा रहेका छन् भनेर सोधिएको छ। नगरपालिकाको सङ्ख्या 25 वटा, मतलब नगरपालिका 25 वटा रहेको छ। गाउँपालिका 54 वटा गरी जम्मा कतिवटा स्थानीय तहहरू रहेका छन् त 79 वटा स्थानीय तहहरू रहेका छन् र 718 वटा वडाहरू रहेका छन्। 718 वटा वडा कार्यालयहरू र 25 वटा नगरपालिका, 54 वटा गाउँपालिका रहेको छ कर्णाली प्रदेशमा। यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ, कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको अवधि कति रहेको छ भनेर भनेको छ। यसको उत्तर हुन्छ 2076-77 देखि सुरु भएर 2080-81 सम्म रहेको छ। कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको अवधि कति रहेको छ त 2076-77 देखि 2080-81 सम्म रहेको छ। 23 मा रहेको छ, कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजना कसले बनाएको हो भनेर भनेको छ। यसको उत्तर हुन्छ कर्णाली प्रदेशको योजना आयोगले बनाएको हो। कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजना कसले तयार पारेको हो त कर्णाली प्रदेशको योजना आयोगले तयार पारेको हो। त्यसैगरी प्रश्न नम्बर 24 मा रहेको छ, कर्णाली प्रदेशको योजना आयोगको अध्यक्ष को रहने व्यवस्था रहेको छ भनेर प्रश्न सोधिएको छ। कर्णाली प्रदेशको योजना आयोगको अध्यक्ष को रहने व्यवस्था रहेको छ त प्रदेशको मुख्यमन्त्री रहने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 24 मा रहेको छ, कर्णाली प्रदेशको योजना आयोगको अध्यक्ष को रहने व्यवस्था रहेको छ भनेर प्रश्न सोधिएको छ। यसको उत्तर हुन्छ प्रदेशको मुख्यमन्त्री। कर्णाली प्रदेशको योजना आयोगको अध्यक्ष को रहने व्यवस्था रहेको छ त कर्णाली प्रदेशको मुख्यमन्त्री रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 25 मा रहेको छ, कर्णाली प्रदेश सरकारको दीर्घकालीन सोच के रहेको छ भनेर प्रश्न सोधिएको छ। कर्णाली प्रदेश सरकारको दीर्घकालीन सोच के रहेको छ त समृद्ध कर्णाली सुखी कर्णालीवासी भन्ने सोच रहेको छ। दीर्घकालीन सोच के रहेको छ त समृद्ध कर्णाली सुखी कर्णालीवासी भनेर यसको दीर्घकालीन सोच रहेको छ। कर्णाली प्रदेशले प्रथम पञ्चवर्षीय योजना अनुसार वार्षिक औसत आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ भनेर प्रश्न सोधिएको छ। कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजना अनुसार यो योजनाको प्रथम पञ्चवर्षीय योजनाको अन्त्यसम्म वार्षिक औसत आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ भनेर प्रश्न सोधिएको छ। यसको उत्तर हुन्छ 14.9% पुर्याउने लक्ष्य राखेको छ। यसैगरी प्रश्न नम्बर 27 मा रहेको छ, कर्णाली प्रदेशमा सबैभन्दा बढी स्याउ उत्पादन गर्ने जिल्ला कुन हो भनेर भनेको छ। कर्णाली प्रदेशमा सबैभन्दा बढी स्याउ उत्पादन गर्ने जिल्ला कुन हो त जुम्ला जिल्ला हो। यसैगरी 28 नम्बरमा रहेको छ, कर्णाली प्रदेशले प्रथम पञ्चवर्षीय योजना अनुसार जीडीपीमा कृषिको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ भनेर प्रश्न सोधिएको छ। कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजना अनुसार जीडीपीमा कृषिको योगदान कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ भनेर प्रश्न सोधेको छ। यसको उत्तर हुन्छ 28.4%। योजनाको अन्त्यसम्म जीडीपीमा कृषिको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ त 28.4% पुर्याउने लक्ष्य राखेको छ। प्रश्न नम्बर 29 मा रहेको छ, कर्णाली प्रदेशले प्रथम पञ्चवर्षीय योजना अनुसार प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ भनेर प्रश्न सोधिएको छ। कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजना अनुसार योजनाको अन्त्यसम्म प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखेको छ भनेर प्रश्न सोधिएको छ। यसको उत्तर हुन्छ 1147 अमेरिकी डलर प्रति व्यक्ति आय पुर्याउने लक्ष्य राखेको छ। प्रश्न नम्बर 30 मा रहेको छ, कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजना अनुसार निष्पक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कतिमा झार्ने लक्ष्य राखेको छ भनेर भनेको छ। कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजना अनुसार योजनाको अन्त्यसम्म निष्पक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ भनेर प्रश्न सोधेको छ। यसको उत्तर हुन्छ 18%मा झार्ने लक्ष्य राखेको छ। निष्पक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ त 18%मा झार्ने लक्ष्य राखेको छ।
प्रश्न नम्बर 31 मा रहेको छ, कर्णाली प्रदेशले प्रथम पञ्चवर्षीय योजना अनुसार बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या कतिमा झार्ने लक्ष्य राखेको छ भनेर प्रश्न सोधिएको छ। कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजना अनुसार योजनाको अन्त्यसम्म बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ त? 25% झार्ने लक्ष्य राखेको छ। प्रश्न नम्बर 32 मा रहेको छ, कर्णाली प्रदेशले प्रथम पञ्चवर्षीय योजना अनुसार वर्षभरि सिँचाइ हुने खेती गरिएको जमिन कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ भनेर भनेको छ। कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजना अनुसार योजनाको अन्त्यसम्म वर्षभरि सिँचाइ हुने खेती गरिएको जमिन कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ त? 33% पुर्याउने लक्ष्य राखेको छ। प्रश्न नम्बर 33 मा रहेको छ, कर्णाली प्रदेशले प्रथम पञ्चवर्षीय योजना अनुसार आधारभूत खाद्य सुरक्षाको स्थितिमा रहेका परिवार कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ भनेर भनिएको छ। कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको अन्त्यसम्म आधारभूत खाद्य सुरक्षाको स्थितिमा रहेको परिवारलाई कति प्रतिशतमा पुर्याउने लक्ष्य राखेको छ त? 50% पुर्याउने लक्ष्य राखेको छ। प्रश्न नम्बर 34 मा रहेको छ, कर्णाली प्रदेश पराङ्गारिक कृषि ऐन कहिले जारी भएको हो? कर्णाली प्रदेशको कर्णाली प्रदेश पराङ्गारिक कृषि ऐन कति सालमा जारी भएको त? 2076 साल 8 महिना 1 गते जारी भएको हो। प्रश्न नम्बर 35 मा रहेको छ, कर्णाली प्रदेश पराङ्गारिक कृषि ऐन 2076 अनुसार पराङ्गारिक कृषि निर्देशन समितिमा कतिजना हुने व्यवस्था रहेको छ भनेर भनेको छ। कर्णाली प्रदेशको पराङ्गारिक कृषि ऐन 2076 अनुसार पराङ्गारिक कृषि निर्देशन समितिमा कतिजना रहने व्यवस्था रहेको छ त? 7 जना रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 36 मा रहेको छ, कर्णाली प्रदेश पराङ्गारिक कृषि ऐन 2076 अनुसार पराङ्गारिक कृषि निर्देशन समितिको अध्यक्षको रहने व्यवस्था रहेको छ त? कृषि मन्त्री रहने व्यवस्था रहेको छ। कसको? कर्णाली प्रदेश पराङ्गारिक कृषि ऐन 2076 अनुसार पराङ्गारिक कृषि निर्देशन समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ त? कृषि मन्त्री रहने व्यवस्था रहेको छ। यसै गरी प्रश्न नम्बर 37 मा रहेको छ, कर्णाली प्रदेश सरकारको मूल्यवान कर्णाली किसानको सम्पदा नामक लोगो प्रयोग सम्बन्धी मापदण्ड कहिले जारी गरेको हो भनेर प्रश्न सोधेको छ। यसको उत्तर हुन्छ 2078 साल 2 महिना 20 गते जारी गरेको हो। कसको? कर्णाली प्रदेश सरकारको मूल्यवान कर्णाली किसानको सम्पदा नामक लोगो प्रयोग सम्बन्धी मापदण्ड कहिले जारी गरेको त? 2078 साल 2 महिना 20 गते जारी गरेको हो। यसै गरी प्रश्न नम्बर 38 मा रहेको छ, कर्णाली प्रदेश सरकारको मूल्यवान कर्णाली किसानको सम्पदा नामक लोगो अनुगमन व्यवस्थापन तथा नियमन समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ भनेर भनेको छ। यसको उत्तर हुन्छ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सचिव। कर्णाली प्रदेश सरकारको मूल्यवान कर्णाली किसानको सम्पदा नामक लोगो अनुगमन व्यवस्थापन तथा नियमन समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ त? भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सचिव रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 39 मा रहेको छ, कर्णाली प्रदेश सरकारको मूल्यवान कर्णाली किसानको सम्पदा नामक लोगो अनुगमन व्यवस्थापन तथा नियमन समितिमा कतिजना हुने व्यवस्था रहेको छ भनेर भनेको छ। यसको उत्तर हुन्छ 9 जना रहने व्यवस्था रहेको छ। कसको? कर्णाली प्रदेश सरकारको मूल्यवान कर्णाली किसानको सम्पदा नामक लोगो अनुगमन व्यवस्थापन तथा नियमन समितिमा कतिजना रहने व्यवस्था रहेको छ त? 9 जना रहने व्यवस्था रहेको छ। यसै गरी प्रश्न नम्बर 40 मा रहेको छ, कर्णाली प्रदेशमा पशु अस्पताल तथा सेवा केन्द्र कार्यालय कतिवटा रहेको छ भनेर भनेको छ। 9वटा रहेको छ। कर्णाली प्रदेशमा पशु अस्पताल तथा सेवा कार्यालय कतिवटा रहेको छ त? 9वटा रहेको छ। प्रश्न नम्बर 41, कर्णाली प्रदेशमा कृषि विकास कार्यालय कतिवटा छन् भनेर प्रश्न सोधेको छ। कर्णाली प्रदेशमा कृषि विकास कार्यालय 9वटा रहेका छन्। प्रश्न नम्बर 42, कर्णाली प्रदेशमा पहिलो पटक चैते धानको खेती कति सालमा भएको हो भनेर भनेको छ। कर्णाली प्रदेशमा पहिलो पटक चैते धानको खेती 2076 सालमा गरिएको हो। प्रश्न नम्बर 43 मा रहेको छ, कर्णाली प्रदेशको प्रमुख खाद्यान्न बाली के हो? कर्णाली प्रदेशको प्रमुख खाद्यान्न बाली के हो त? मकै हो।
प्रश्न नम्बर 44, कर्णाली प्रदेशको प्रमुख फलफुल बाली के हो भनेर भनेको छ। खाद्यान्न बाली मकै हो र फलफुल बाली स्याउ र सुन्तला हुन्। पहिलोमा स्याउ र दोस्रोमा सुन्तला हो। नम्बर 45 मा रहेको छ, कर्णाली प्रदेशको कुन जिल्ला स्याउ खेतीको लागि प्रसिद्ध छ भनेर भनेको छ। Option A Humla, B Dolpa, C Dailekh, D Jumla. यसको सही उत्तर हुन्छ अप्सन डी जुम्ला। स्याउ खेतीको लागि प्रसिद्ध जिल्ला कुन हो त? जुम्ला जिल्ला हो र अर्ग्यानिक स्याउ खेती सबभन्दा बढी हुने पनि जुम्ला हो र सबभन्दा बढी स्याउ उत्पादन गर्ने जिल्ला पनि जुम्ला हो। प्रश्न नम्बर 46 मा रहेको छ, अदुवा बालीमा धेरै क्षति गर्ने रोग कुन हो भनेर भनेको छ। अप्सन ए फुर्के, बी पात पहिलाउने, सी सिन्दुरे, डीमा रहेको छ गानो कुहिने। यसको सही उत्तर हुन्छ अप्सन डी गानो कुहिने। अदुवा बालीमा सबभन्दा बढी क्षति गर्ने रोग कुन हो त? गानो कुहिने रोग हो। प्रश्न नम्बर 47 मा रहेको छ, कर्णाली प्रदेशको कुन जिल्ला टिमुर खेतीको लागि प्रसिद्ध छ भनेर भनेको छ। Option A Salyan, B Surkhet, C Dailekh, डीमा रहेको छ जाजरकोट। यसको सही उत्तर हुन्छ अप्सन ए सल्यान। टिमुर खेतीको लागि प्रसिद्ध जिल्ला कुन हो त? सल्यान जिल्ला हो। प्रश्न नम्बर 48 मा रहेको छ, कुन बालीबाट प्रति इकाइ बढी फाइदा लिन सकिन्छ भनेर भनेको छ। सबभन्दा बढी फाइदा लिन सकिने बाली कुन हो भनेर प्रश्न सोधेको छ। अप्सन ए मकै, बी गहुँ, सी तरकारी बाली, डीमा रहेको छ उखु बाली। यसको सही उत्तर हुन्छ अप्सन सी तरकारी बाली। प्रति एकाइ बढी फाइदा लिन सकिने बाली कुन हो त? तरकारी बाली हो। प्रश्न नम्बर 49 मा रहेको छ, कर्णाली प्रदेशको कुन जिल्ला अदुवा खेतीको लागि प्रसिद्ध छ भनेर भनेको छ। Option A Salyan, B Surkhet, C Dailekh र डीमा रहेको छ जाजरकोट। यसको सही उत्तर हुन्छ अप्सन ए सल्यान। टिमुर खेतीको लागि र अदुवा खेतीको लागि प्रसिद्ध जिल्ला कुन हो त? सल्यान जिल्ला हो। प्रश्न नम्बर 50 मा रहेको छ, साधारणतया उच्च पहाडमा गोलभेडा बाली कहिले तयार हुन्छ भनेर भनेको छ। अप्सन ए वर्षामा, बी ग्रीष्ममा, सी वसन्तमा, डीमा रहेको छ हिउँदमा। यसको सही उत्तर हुन्छ अप्सन ए वर्षामा। साधारणतया उच्च पहाडमा गोलभेडा बाली कहिले तयार हुन्छ त? वर्षामा तयार हुने गर्दछ। साथीहरू, आजको भिडियो यति नै। यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई आफ्नो प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।